मार्ग। अहिले चाहिँ म खोटाङ र भोजपुरको सिमानामा छु। मन्दुम मफर मार्ग, मन्दुम ट्रायल। म यता जानुपर्छ, यता जाउँ जस्तो लागिरहेको छ। म यता जानेछु। म यता जानु खोजेको, जानु नसक्ने अवस्था। कति हावा चलेको। अहिले म चाहिँ चखेवा भन्ज्याङमा छु, एक्लै छु। अनि ट्याम्के हिँडेको म भोजपुरबाट फिर्दै गरेको। म जानुपर्ने ठाउँ कता हो? दिक्तेल जानुपर्ने बाटै थाहा छैन कता हो। त्यो बाटो जानु चाहिँ उहाँ अङ्कलहरूलाई सोधेको, यहाँदेखि अझै 30-35 मिनट लाग्छ भन्नुभयो। अनि अब बाटो कता कता जानु भन्नुभयो। अनि मेरो टाइम पनि सकिसकेको छ, भइसकेको छ। म घर जानुपर्ने छ, त्यही भएर फर्किनको लागि यहीँबाट राम्रो ठाउँ छ घुम्नको लागि। उहाँ देखिरहनु भएको अङ्कल पनि युट्युबर हुनुहुँदो रहेछ, भिडियो बनाइराख्नु भएको छ।
अनि यहाँ बाजे डाँडा गाउँ रतनछा हुँदै यहाँ चाहिँ
यसमै एक्सप्लेन गरिराख्नु भएको छ यो ठाउँ यो हो भनेर, बट मलाई चाहिँ थाहा छैन यो कता कता पर्छ यो ठाउँहरू होइन, कता कता पर्छ केही थाहा छैन मलाई चाहिँ। जे होस् सुन्दर ठाउँ छ। यता ट्याम्के भनेर थाहा भयो, यता भोजपुर अनि यता खोटाङ भन्ने थाहा छ, त्यति नै थाहा छ मलाई चाहिँ। उहाँलाई सबै कुरा थाहा रहेछ, उहाँले एक्सप्लेन गरिराख्नु भएको छ घुमी घुमी। अब म चाहिँ यहाँदेखि अब ट्याम्के नगएर, ट्याम्के चाहिँ यता हो, अब ट्याम्कीको बाटो छोडेर म चाहिँ फेरि फर्किनेछु, त्यो बाटो हुँदै खोटाङ दिक्तेल जानेछु। यता चाहिँ साकेला गाउँपालिका हो। अब यो साप्सुपारी चाहिँ सकिसकेको छ, साप्सुबारी साकेला गाउँपालिका। यो चाहिँ साप्सुको पुल हो। अब यो पारी चाहिँ के भयो मलाई थाहा छैन है, पारी चाहिँ के भन्छ, अरू पानी बन्द भयो। यो साप्सुवारी चाहिँ दिक्तेल रूपाकोट मगर मजुवागढी नगरपालिका पर्दो रहेछ। अनि साप्सुपारी चाहिँ साकेला गाउँपालिका। अब म दिक्तेल रूपाकोट मजुवागढी प्रवेश गरिसकेको छु। दिक्तेल रूपाकोट मजुवागढीको विशेष स्थानहरू दिक्तेल बजार, रूपाकोट दिक्तेल, मजुवागढी दिक्तेल, मजुवा कालिका भगवती मन्दिर दिक्तेल, बुद्धेश्वर महादेव गुफा, भुलभुले गुफा, नेर्पा। यी ठाउँहरू चाहिँ तपाईँहरूले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाभित्र हेर्न पाउनुहुनेछ र यहाँ नभएका, नलेखेका र नदेखाएका अन्य धेरै राम्रा ठाउँहरू पनि हजुरले देख्न सक्नुहुनेछ। म चाहिँ अहिले भोजपुरबाट लगभग 3 घन्टामा यो बुलबुले बुल्केमा आइसकेको छु। त्यहाँनिर चाहिँ मन्दिरहरू छ।
पोखरीहरू छ, घुम्ने ठाउँ छ। तपाईँहरू यदि भुल्के घुम्न आउनुभएको छैन भने आउन सक्नुहुन्छ। अहिले पहिलाभन्दा अहिले व्यवस्थित बनाइराख्नु भएको रहेछ। सानो ठाउँ छ तर पनि धेरै यहाँनिर चाहिँ पर्यटकहरू आउने गर्नुहुन्छ बेला बेलामा। तपाईँहरू पनि आउन सक्नुहुन्छ।